आजको यो विशेष गहिरो अध्ययनमा स्वागत छ। एकातिर अब यो मध्यपूर्वको तनावले गर्दा एयरपोर्टमा अलपत्र परेका खबरहरू आइरहेका छन्।
हजुर।
अर्कोतिर देशभित्रै दुर्गा प्रसाई पक्राउ जस्ता घटनाहरू चलिरहेका छन् नि। तर आज हामी खासमा अर्कै मुख्य विषयमा केन्द्रित हुँदैछौँ।
एकदमै।
डम्बर सिंह साउदले हुलाक सञ्चारमा लेख्नुभएको एउटा निकै सान्दर्भिक लेख आज हामी खोतल्दैछौँ। यसले 2046 सालपछिको राजनीतिक खिचातानी र आउँदो फागुन 21 को निर्वाचन किन महत्त्वपूर्ण छ भन्ने प्रश्न पारेको छ।
यसमा मुख्य तर्क के छ भने बहुदलीय व्यवस्था र गणतन्त्र जस्ता ठूला परिवर्तन त आए, तर राज्य चलाउने संस्कार भने उस्तै छ।
उस्तै छ, हो।
इमान्दारलाई पाखा लगाउने र शक्ति निकट हुनेलाई च्याप्ने प्रवृत्तिले समाजमा निराशा बढाएको छ। आज हामी कुनै पनि दलको पक्ष वा विपक्षमा नलागी लेखमा भएका तथ्यहरू मात्र हेर्दैछौँ।
अब यो काण्डै काण्डको कुरा गर्दाखेरि नै कंग्रेस, एमाले, माओवादी जस्ता सत्तामा रहेका सबै दल मुछिएका देखिन्छन् क्या।
हजुर।
लेखले यो माओवादी क्यान्टोनमेन्ट घोटाला, गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणलाई कसरी जोडेको छ त?
यी काण्डहरूले राज्यको पारदर्शितामाथि नै गम्भीर प्रश्न उठाएका छन्। हेर्नुहोस्, क्यान्टोनमेन्ट घोटालाले राज्यको सम्पत्ति कसरी दुरुपयोग भयो भन्ने देखायो।
ठ्याक्कै।
अनि गिरिबन्धु टी स्टेटले कानूनको प्रयोग कसरी आफ्नो अनुकूल मोडिन्छ भन्ने प्रश्न पार्छ। भुटानी शरणार्थी प्रकरणले त राज्य संयन्त्रकै नैतिकतामा प्रहार गरेको छ।
भनेपछि यो त दलहरूले एक अर्कालाई दोष मात्र लगाउने?
हो नि, दोष मात्र लगाउने तर निष्पक्ष कारवाही नहुने परिपाटी भयो। यसैले गर्दा नागरिकमा अविश्वास बढेको छ।
त्यसो भए समस्या कुनै एउटा दल वा व्यक्तिको नियतमा मात्र छैन, यो त पुरै प्रणालीकै दोष हो भन्ने लेखको भनाइ हो। यो कसरी भइरहेको छ त?
यहाँ रोचक कुरा के छ भने समस्याको चुरो राजनीतिक भागबण्डामा छ।
भागबण्डा।
हजुर, जब विश्वविद्यालय, अख्तियार वा न्यायालय जस्ता निकायमा दलको कोटाबाट नियुक्ति हुन्छ, तब ती संस्थाको स्वतन्त्रता सकिन्छ। संस्था नै स्वतन्त्र नभएपछि निर्णयहरू निष्पक्ष हुन सक्दैनन्।
संस्थागत स्वतन्त्रता नभएपछि त गाह्रो छ।
एकदमै। अनुसन्धान गर्ने पत्रकार होस् वा नियम मान्ने कर्मचारी, सबैले राजनीतिक दबाव झेल्नुपर्ने अवस्था आउँछ।
अनि यही असन्तोष पोखिएर भदौ 23 र 24 गते त्यो जेनजी आन्दोलन भएको कुरा पनि लेखमा छ नि।
हजुर, उठाइएको छ।
यो आन्दोलन त कुनै दलको झण्डा बोकेर भएको थिएन। युवाहरूले त केवल योग्यता र सुशासन मागेका थिए, होइन र?
हो, यो आन्दोलनले नयाँ पुस्ता अब चुप बस्न तयार छैन भन्ने सन्देश दिएको छ। दुखद कुरा, विगत 34 वर्षको विकृतिका कारण भएको यो आन्दोलनमा जनधनको क्षति समेत हुन पुग्यो।
हो नि, त्यो निकै दुखद थियो।
पहुँचवालाहरू ठूला काण्डबाट सजिलै उम्किने तर सामान्य नागरिकले सानो गल्ती गर्दा पनि सजाय पाउने प्रणाली विरुद्धको यो एउटा ठूलो आक्रोश थियो।
सडकको यो आक्रोशले मात्र त सधैँ समाधान दिँदैन होला। यसका लागि त संस्थागत सुधार नै चाहिन्छ। यही सन्दर्भमा लेखले आसन्न फागुन 21 को निर्वाचनलाई कसरी हेरेको छ नि?
फागुन 21 को निर्वाचनलाई केवल प्रतिनिधि छान्ने वा भोट हाल्ने दिन मात्र मान्नु हुँदैन। यो त मूल्य, मान्यता र सुशासन छान्ने महत्त्वपूर्ण अवसर हो।
उम्मेद्वारको विगत हेर्नु पर्यो।
एकदमै। उम्मेद्वारको विगत कस्तो छ, भ्रष्टाचार विरुद्ध उसको अडान व्यवहारमा कस्तो छ र संस्थागत सुधारका ठोस योजना के छन् भनेर सोधेर मात्र भोट दिनुपर्छ भन्ने लेखको निष्कर्ष छ।
कानून सबैका लागि समान हुनुपर्छ र संस्था स्वतन्त्र नभएसम्म सुशासन सम्भव छैन भन्ने सन्देश निकै महत्त्वपूर्ण छ।
राज्यको नीतिले आम नागरिकको दैनिक जीवनमा प्रत्यक्ष असर पारिरहेको हुन्छ।
लोकसेवा, प्रहरी र न्यायालय जस्ता निकायहरू दलगत प्रभावबाट मुक्त नभएसम्म न्याय र विकासको आश गर्नु व्यर्थ छ भन्ने कुरा बिर्सिनु हुँदैन।
आजको छलफलबाट धेरै कुरा प्रष्ट भयो।
हजुर, अन्त्यमा एउटा गहिरो प्रश्न विचार गरौँ। विगत 34 वर्षदेखि अनुहार फेरिए पनि परिणाम उस्तै छ। त्यसो भए साँच्चै सुशासन ल्याउनका लागि चुनावमा व्यक्ति मात्र होइन, सम्पूर्ण प्रणालीलाई नै जवाफदेही बनाउन नागरिकको भूमिका चुनावपछि पनि कसरी निरन्तर रहन सक्छ होला?
यो साँच्चै आफैले सोच्नुपर्ने गम्भीर विषय हो।
यसै विचारणीय प्रश्नका साथ आजको यो विशेष छलफल हामी यहीँ बिट मार्छौँ।